फोटो खिच्ने, टिकटक बनाउने लगायतको यहाँ चाहिँ बढी जसो भिड।
ओइ बेसार लाँदैन,
लानु न, यो त एकदम दबाई
बेसार लाँदैन, 400 रुपियाँ आधी किलो अरे। त्यो धरानको प्रडक्ट हो क्या नयाँ अहिले।
एकदमै राम्रो। अर्को छ अनि तपाईँ जस्तै हो।
लगाइदिनु पर्यो, खाइदिनु पर्यो, छैन के अरे चट्ट बिजनेस बढाइदिनु पर्यो।
100 दिएर एउटा
एउटा लानु
रासुरी अरे
सबै लानु छ।
400 एक प्याकेट है।
महँगो भएन र?
होइन, अलिक सस्तै होला छेमा।
तपाईँले यो खानु यहाँदेखि हेर्नु अनि त्यहाँदेखि भोलि आउनुहुन्छ के रहेछ भने।
माया धराने बेसार किन्नको लागि यसरी सबैजना लागिराख्नु भएको छ। माया धराने बेसार यो पार्कमा पनि बिक्री हुँदैछ धमाधम।
आउने भयो नि
छेमा उता प्लास्टिक छैन ब्यागमै आजको दिनमा ल हेर्नु न, भर्खर आज राखेको अनि प्लास्टिक नै लगाइदियो।
आज एक दिन अरू
यो चाहिँ हाम्रो माया धराने बेसारको चाहिँ बिक्री केन्द्र चाहिँ आज चाहिँ विशेष गरी आजदेखि चाहिँ यो धरान हाम्रो श्रम संस्कृति पार्कको यो रक गार्डनको यता अपोजिट साइडमा चाहिँ छ है।
पार्कमा पनि
आजदेखि मात्रै, त्यो पनि भर्खरैदेखि मात्रै अब स्टार्टिङ ओपनिङ गरेको, जो बिक्री हुँदैछ भइसक्यो।
अहिले
भनेपछि हामीले 50 प्याकेट एक बोरा लिएको थियौँ, एक बोरामा यति छ भनेपछि थुप्रै नै बिक्री भयो एकैछिनको उमा पनि। अब हेरौँ भरे समयमा कति हजुर बिक्री भयो।
हो यो एकैछिनमा अब फेरि थप ल्याउने के बिक्री भइसकेपछि के छ?
अब आजको उ हेर्नुपर्छ, अब त्यत्तिकै डिमान्ड आयो लद्नु भयो भने पनि फेरि थपेर ल्याउनुपर्छ होइन,
400 दिनुहोस् है बहिनी।
हजुर
भएन भने पनि यो आधी केजीलाई, आधा केजीलाई 400,
400 पोकाएको आधा केजी 400 मात्रै हो, अर्ग्यानिक हो यो।
400।
हो
हामी धराने मान्छे
कोसेली लानु न, कोसेली त हो यो।
होइन, आइहाल्यो।
के बेसार हो?
हजुर यो 400, 500 ग्रामलाई 400 लाग्यो आधा केजी।
कसरी? 500 ग्रामलाई 400।
हजुर
तपाईँ यहाँ घरका मुलीलाई सोध्नु है, बिहा छैन है, सोध्नु पर्यो।
हजुर ए हुन्छ, घरको मेयरलाई हजुर सोध्नुहोस् न, घरको मेयरलाई त नसोधी त फेरि
तर दबाई चिजै
हो
हुँदैन है।
राम्रो छ।
जे होस्, अब यहाँ पनि अब प्रत्येक शनिबार अथवा के छ
होइन, यो डेली हो, आउटलेट सधैँ
यो डेली डेली
डेली यहाँ हुन्छ?
यो आउटलेट हो
डेली नै यो चाहिँ अब बिक्री केन्द्र जस्तै नै हो नि एउटा
ए यहाँ
शाखा।
शाखा।
खोलियो भन्दा भयो।
अब जस्तै कि नयाँ धराने बेसारको कोसेली घर हाम्रो ग्रिन टीको तल्लोपट्टि वडा नम्बर 19 पर्छ होला है, हो त्यहाँ छ भने मेन कोसेली घर।
अब यो अर्को यो
यो चाहिँ अब सेकेन्ड चाहिँ बिक्री केन्द्र चाहिँ श्रम संस्कृति पार्कको उमा चाहिँ आजदेखि चाहिँ सुरु गर्नुभएको छ। यता हाम्रो आदरणीय दाइले बनाउनु भएको स्टिचहरू
बेसार ल्याउँ, बेसार माया धराने बेसार
भनेपछि अब यहाँबाट पनि धमाधम बिक्री हुने भयो।
छ।
हजुर बिक्री भइराखेको छ।
होइन, यो त कति भन्नुभयो?
यो 400,
500 ग्रामलाई 400।
यो धरानको प्रोडक्ट भन्नु न, अर्ग्यानिक प्रोडक्ट।
अर्ग्यानिक हो, यो मिसावट केही हुँदैन, एकदमै राम्रो।
धरानको आफ्नै उत्पादन।
कोसेली भन्नु न।
घटाउनुपर्छ भन्नुहुँदै थियो, तर त्योभन्दा मुनि घटायो भने चाहिँ फ्याक्ट्री सञ्चालन पनि गर्नु पऱ्यो नि त होइन, किसानहरूलाई सब्सिडाइजहरू दिनु पऱ्यो। त्यो भएको कारणले गर्दा सकिँदैन भनेर यसलाई नै यथावत रहेछ। र बेसार उत्पादनै अहिलेसम्मको अनुभव गरेर बसेका बेसार उत्पादकहरूले नै भन्नुभएको हामीलाई एकदम प्योर गर्नुहुन्छ भने चाहिँ कम्तीमा 1000 रुपियाँ राख्नुहोस्, नभए 1200 राख्नुपर्छ, नभए प्रफिट हुँदैन भनेकै हामीलाई पनि जो राम्राहरूले चाहिँ। अब हुन त अहिले बजारमा स्टिकर मात्रै टाँसेर आएको बेसारहरू 400मा पाइन्छ भनेर पनि आएको छन् होइन किलोको। अब किलोको 400 चाहिँ त्यो गफै त हो नि, सोल्टी भन्नुपर्छ, प्युरिटी चाहिँ छैन कि उहाँले शुद्ध त छैन भन्नु पऱ्यो होइन, मिसावट छ अलिअलि भन्नु चाहिँ पऱ्यो। अब शुद्ध भनौँ भने चाहिँ त्यो कुनै पनि हालतमा होइन, किनभने हामीले किसानलाई नै 300 रुपियाँ किलो दिँदैछौँ मैले होइन, ताकि यो पहिला बिचौलियाले 275मा किन्दै थिएछन्, अनि 40 किलोमा 1 किलो कट उहाँहरूलाई कमिसन पनि दिनुपर्ने, अनि किसानहरूले किलोको 4 रुपियाँ ढुवानी पनि तिर्नुपर्ने, बोकेर ल्याउनु पनि पर्ने, त्यस्तो अवस्था। अनि 500 किलो हामीले प्रशोधन गर्दाखेरि 40 किलो चाहिँ वेस्ट गयो होइन। भनेपछि 40 किलो भनेपछि त 500 किलोमा 40 किलो त 12,000 त हाम्रो सुरुमै लस भयो। अनि त्यो मेकअप गर्ने, त्यहाँ मेहनत होइन, कर्मचारीहरूको मेन्टेनेन्स, बिजुलीको बिल गर्ने भने त कहाँ त 400 रुपियाँ किलोमा त कुनै पनि हालतमा क्या त्यो त ट्रकको ट्रक पैसा हुनेहरूले चाहिँ गर्लान् होइन, नत्र भने प्रफिटेबल चाहिँ हुँदैन।
माया धरान बेसार खोजी खोजी लगिराख्नु भएको छ, रुचाइराख्नु भएको छ। र अब यो थोरै कुराकानी गरौँ यो फोटोबारे के छ दाइ? अहिले एकदमै होइन चर्चाको विषय यो फोटो,
अब फोटो त यस्तो, त्यो जसले विरोध गरेको छ उहाँहरूले पनि त जसको नीति उसकै सरकार भनेर भनेर छ नि, जसको सरकार उसकै मूर्ति बनाउने नै हो होइन। जहाँ जहाँ अब केपी ओलीको फोटो काठमाडौँको गल्ली गल्लीमा टाँसेको हामीले हिजो देखेकै हो होइन, नेसनल कन्भेन्सनहरू हुँदाखेरि। त्यो त अब स्वाभाविकै हो। अब उहाँकै भिजन उहाँकै नेतृत्व भइसकेपछि त होइन, जसले पनि त्यो जुनै मानवले पनि त्यो विरोध गर्ने मान्छे नि नेतृत्वमा पुग्यो भने उसले नि बनाउँछ, उसले नि गर्छ। किनभने मैले गरेको भन्ने के त अनि होइन, एउटा त हुनु पऱ्यो नि। त्यसमा अब के अरे हाम्रो पतञ्जलीमा रामदेवको फोटो हुनु होइन, अनि थुप्रै छन् त्यस्ता आफ्नो फोटो राख्छन्। त्यसमा यो विवाद गर्नुभन्दा नि इस्यु बनाउने कुरै होइन।
यसलाई ठुलो इस्यु नबनाऊ है,
इस्यु चाहिँ कहाँ बनाउनु पर्यो भने यसको शुद्धता के छ भनेर बरु गुणस्तर चाहिँ उहाँले घरमा चेक गर्दा हुन्छ बरु होइन।
गुणस्तरको।
अनि भेटिएन भने ल गुणस्तर छैन भनेर प्रमाणित गर्नु भने त्यो विषयमा चाहिँ हामी होइन हाम्रो पनि अब हामी पनि भन्छौँ। तर यो फोटोको विषयमा भन्दा पनि अब एउटा सानो स्केलबाट सुरु भएको एउटा उद्योगले होइन यति ठुलो हाइप पाइरहेछ कि ताकि अरबौँ रुपियाँ लगानी गरेको, अरबौँ होइन खरबौँ रुपियाँ लगानी गरेका उद्योगहरूको तुलनासँग अहिले हामीलाई दाँजिन्छ क्या। अनि त्यो जतिको खुसी कुरो के हो र, एउटा धराने हुनुमा एउटा त्यो गर्वको विषय हो, अथवा एउटा विदेशमा बस्नेहरूले नेपाली हुनुमा गर्वको विषय हो नि होइन। अरबौँ डलरको उद्योगहरू छैनन्, छ नि। अनि त्यो र यो त फरक हो नि त, उद्देश्य नै फरक हो। त्यसो भएको कारणले गर्दाखेरि यत्रो चराको गुणबाटै निस्केको भए पनि होइन यो चाहिँ अहिले चाहिँ हात्तीको भन्दा ठुलो रूप लिइसकेको छ। अब भोलि पर्सि त यो त झन् संसार पिर्स्याले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त अझ पुग्नै बाँकी छ होइन। प्रत्येक नेपालीको घर घरमा पुग्नुपर्छ भन्छु क्या म चाहिँ यो, किनभने बेसारको महत्त्व मैले चाहिँ बुझेको छु होइन, धेरैजनाले बुझ्नु भएको छ। बेसार यति महत्त्वपूर्ण एउटा यो खाद्य वस्तु यो होइन। यसले एउटा तरकारीलाई कलरफुल मात्रै बनाउँदैन होइन, टेस्टी मात्रै बनाउँदैन, शरीरलाई होइन रगत, हाम्रो रक्तलाई होइन रक्त शुद्धताको सम्मै काम गर्छ। यो एन्टिबायोटिक पनि हो है। अझ यसको तेलहरू उत्पादन गर्न सकिन्छ, त्यो त इन फ्युचरको कुरो हो। तर अहिले हामी चाहिँ सानै सोचेका छौँ, तर धेरैजनाले चाहिँ देश विदेशबाट अब मन पराइदिनु भयो होइन, त्यो नै ठुलो कुरो अहिले हामीलाई चाहिँ।
बेसार फ्याक्ट्री सञ्चालनमा आएको अहिले कति भयो सर? यो
आज बिहिबार ठ्याक्कै 2 हप्ता हुन्छ भोलि।
2 हप्ता भयो। अहिले कता कता गइरहेछ सर?
अहिले नेपालभरि झापा, काठमाडौँ होइन, हङकङ, युके, अमेरिकासम्म पुगिसक्यो होइन। इन्डियाको न्यु दिल्लीसम्म पुगिसक्यो।
जस देश विदेशसम्म पुगिरहेछ।
कोरियर गरेर पार्सल रूपमा आफ्नो आफन्तले पठाइसक्यो।
हजुर।
माया धराने बेसार चाहिँ
जस्तो अहिले यसको अलिक चर्चा बढी छ, जस्तो धेरै महँगो भयो धरानमा चाहिँ 800 भनेर धेरै महँगो भयो भन्नेका छन् नि सर।
कुरा छ। ए पब्लिकले होइन, उपभोक्ताहरूले उपभोग गर्ने पब्लिकले भन्ने कुरालाई त सम्मान सल्युट गर्नै पर्छ उहाँको जिज्ञासा र कमेन्ट्सलाई होइन।
हजुर।
उहाँको स्वाभाविक भन्नु र कोही मान्छेले नराम्रो लागेर अलिकति विरोध गरे, विरोध भाषा हो भने त त्यो गलत छ। र शुद्ध बेसार हो होइन, यति चाहिँ कन्फिडेन्ट। अब एउटा कफी 50 रुपियाँ पाउँछ, 200 रुपियाँ कप पनि पर्छ नि त होइन, त्यो छ नि त अन्तर।
पानी नै हो नि त, पानी पनि त कोही 20 रुपियाँ पाउँछ, कोही खै 30 रुपियाँ पनि भन्छ होइन र? त्यस्तै हो बेसार पनि के, त्यही भन्छु म त है।
भनेपछि अलिक
चामल हो, चामल त एउटै भात खाने चामल हो नि त, त्यो चाहिँ 500 रुपियाँ किलो, कोही चाहिँ 100 रुपियाँ, कोही चाहिँ 90 रुपियाँ किलो किन? यसरी बुझ्नु पऱ्यो क्या। यतिमा भयो इक्जाम्पल, यतिमा भइगयो नि।
भनेपछि शुद्ध भन्दा भयो।
शुद्ध नि हो, शुद्ध चिजहरू हो त्यो भएर।
अलिक के त्यस
अनि सस्तो किन बेच्छ भन्ने कुरा हामीलाई मतलब छैन। यो त स्थानीय सरकार लगायत स्थानीय कृषकहरू उत्पादन त्यहीँको स्थानीय उत्पादन गरेको चिज हो होइन। त्यो भएर चाहिँ म बजारमा कति के बेच्छ थाहा हुँदैन, मिसायो भन्ने कुरा नि हामीले भन्ने अधिकार छैन। मैले भने त बजारमा गएर एप्पल किन्दा पनि 300 रुपियाँको, 200 रुपियाँको, 180को हुन्छ होइन। त्यो तिमै बुझिहाल्नुहोस् क्या। त्यो किन एउटा स्याउ चाहिँ 150 रुपियाँ किलो, के अरे 280 रुपियाँ भयो, त्यही स्याउ चाहिँ 320 किन भयो? स्याउ नै हो नि त, नाम त स्याउ नै हो नि त, एप्पलै हो नि त होइन। यसरी बुझिदिनु भयो क्या साथीहरूले, त्यति हो।
भनेपछि यसमा मिसावट रहित एकदम शुद्ध हुन्छ भन्ने दाबी हो।
मिसाउँदा किन एउटा भनिसक्यो स्थानीय सरकार मेयरको साम्पाङज्यूको अब उसमा होइन, सुपरभिजनमा, उहाँको परिकल्पनामा स्थानीय सरकार भनेको मेयरदेखि लिएर एउटा वडा सदस्यसम्म स्थानीय सरकार हो नि त। लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योगमा उत्पादन भइरहेको यो चाहिँ इतिहास हो नि त। त्यस्तो कहिले पनि सोच्नु हुँदैन। माथि उद्योग माथि नै छ, धरान बिचमै छ, त्यस्तो लाग्छ भने जानु न, बोरामा लिएर आउँछ किसानले, सरसफा गरेर फेरि त्यहाँनिर मेसिनमा पेल्छ, किन म्यानुअल गरेर प्याक गरेर दिने त हो होइन। यति नै हो। माया धराने बेसार शुद्ध छ, तमाम नेपालीको किचनमा पुग्नुपर्छ र मेडिसिन रूपमा युज गर्नुपर्छ भन्न चाहन्छु म।
त्यहाँका किसानबाट चाहिँ एकदम सस्तोमा लिएको
माथि गाउँमा गएर सिधै भन्दैछु, यहाँ धरान बिच भने कति उसो विकट ठाउँ छ होइन, त्यहाँबाट लिएर आएर यहाँ धरान बजारमा लिएर बिचौलियाहरूले त्यसलाई चाहिँ 100, 270, 80मा चाहिँ लिँदो रहेछ, बोकेर ल्याएर माथिबाट। तर हामीले त गाउँमै गएर चाहिँ किसानहरूकोबाट चाहिँ 300 रुपियाँ किलो चाहिँ लिएको सुकेको बेसार, यति चाहिँ भनिदिन्छु है।
300 रुपियाँ।
त्यसै शुद्धमा त्यसलाई गर्नु पर्यो, मेसिनमा पेल्नु पर्यो, त्यहाँको स्थानीय मान्छेले नै काम गर्छ, उसले नै गर्छ, त्यहाँनिर लेबरिङ कस्ट होइन, ट्रान्सपोर्ट, बिजुली लाइन, त्यसको प्याकिङको मेटेरियल कति उ छ होइन, त्यसपछि गएर चाहिँ 800 रुपियाँ किलो रहेको हो।
भनेपछि किसानको घर घरमै जानुहुन्छ कि उहाँहरूले त्यहाँसम्म ल्याइदिनुहुन्छ कि?
किनभने उहाँहरू आउनु पनि हुन्छ, हामी पनि जान्छौँ होइन। यो त खास मेन बुझेको छैन है साथीहरूले, आफूले उत्पादन गरेको चिज आफूले बनाएर कसरी नखाने, आफूले खाएर उब्रेको फेरि हामी निर्यात गरेर चाहिँ आफ्नो सरकार, आफ्नो गाउँ ठाउँ होइन, आफ्नो देशलाई चाहिँ एउटा समृद्ध बनाउने सपना र एउटा यो मेन उद्देश्य हो नि त। यसरी बुझ्नु पर्यो त हौ साथीले। राजनीतिक भाषा नघुसाउनु क्या यस्तो उत्पादनमा, छ्या लाज हुन्छ हौ। कोही कोही त खै राजनेताहरू कोही कोही नेताहरू भनेको के बोलेको त्यस्तो नगर्नु, राम्रो होइन, आफैलाई क्षति हुन्छ, भइ पनि रहेछ।
त्यहीबाटै किसानबाट ल्याएर सिधै पेल्ने काम त हो।
हेर्नु तपाईँलाई जस्तो दौडा छैन, धरान बिच भन्ज्याङमा जानुहोस्, त्यहाँ उद्योग छ, हेर्नुहोस् न, त्यहाँ गएर पिसेको प्याकिङ गरेको त्यहीँबाट लिएर आउनुहोस् होइन। कृषकहरू त्यहाँनिर उत्पादन बोकेर कहाँ कहाँ पुग्नु नपर्ने, ए यतिमा दे उतिमा दे, हारालुस नहुने, यसो बोरा तानिदिने, त्यस्तो त हटाएको, त्यस्तो त अन्त्य भइसक्यो नि। अब त्यहाँ बेचेर त्यस्तो हारालुस गरेर बेचेर फेरि इन्डिया चाइना कता गएर फेरि के के रातो पिरो पहेँलो निलो कालो बनाएर फेरि तपाईँ हाम्रै गाउँमा पठाउँथ्यो, फेरि 600 लायो पहेँलपुर हो, के के मिसाएर पठायो त हामीलाई थाहा लाग्दैन। तर स्थानीयले उब्जाएको चिज आफ्नै गाउँमा पिसाएर होइन, शुद्ध खाएर उबारेको चिज हामीले कसैलाई पाहुनालाई दिउँ, सबैलाई दिउँ होइन, स्वास्थ्य रहोस् भने एउटा मेडिसिन भयो बेसार, त्यो हो कि।
भनेपछि त्यो किसानबाट लिँदाखेरि चाहिँ उनीहरूले सुकाएर दिन्छ कि कसरी?
सुकाएर दिए पर्छ पनि, लिएर पनि उद्योगमा लिएर पनि धेरै त्यसलाई सरसफा गर्नुपर्छ, पखालेर सफा, त्यसको वरु धुलो मैलो हटाएर पुरा सफा बनाएर त्यसलाई मात्रै मेसिनमा हालिन्छ। त्यहाँ पनि त काम गर्ने त्यहीँको स्थानीयहरू हुनुहुन्छ होइन, स्थानीयको इम्प्लोइमेन्ट पायो, जब पायो होइन, यथावत कुरा छ क्या। मान्छेले भन्दाखेरि अब धेरै कुराहरू गर्छन् होइन, तर भित्री कुराहरू बुझेको छैनन्, नबुझी नबोल्न पनि हुँदैन।
त्यो 300 रुपियाँ केजी लिन्छन्, त्यो चाहिँ सुकाएरै दिने सुकाएको चिज चाहिँ हो।
सुकाएको हुन्छ, त्यो फाइनली सुकाएको हुन्छ, नर्मल सुकाएको हुन्छ।
हजुर,
फेरि हामी उद्योगमा लिएर त्यसलाई फाइनली सुकाएर त्यसलाई माडेर होइन, केलाएर धेरै त्यसको मिहिनेत छ क्या बेसारको। त्यसपछि मात्रै मेसिनमा फाइनली लाउँछ, धेरै चरण चाहिँ स्टेपहरू पार गरेर मात्रै मेसिनमा हाल्छ। यो होइन कि किसानमा लिएर आयो सिधै मेसिनमा हाल्यो, होइन।
अहिले रोजगारीको कुरा नि गर्नुभयो, स्थानीयले रोजगारी पाउँछ भन्नुभयो, कतिजनाले पाए सर अहिलेसम्म?
किन पाएको छैन? अब त्यहाँनिर अब बेसार त्यो मेसिनले कति पेल्छ होइन, त्यो अनुसार उनीहरूले घन्टाको हिसाबले त्यहाँ काम गरिरहेछन्। अपरेटर 3-4 जनाले काम गरिरहेछन् त्यहाँ होइन। अब किसानले दुःख पाएन, त्यो बेसार बोकेर कहाँ कहाँ घुमिनु परेन, दलालीको फन्दाबाट बिचौलियामा परेन होइन। त्यो चिजहरू छ नि त। किसानहरू आफै लिएर पनि आउँछन्, कोही लिएर नसक्नेलाई फेरि हामी लिन जान्छौँ गाडी लिएर, त्यस्तो छ।
नगरपालिकालाई कति हुन्छ, यता अन्यतिर कस्तो कसरी चलिरहेछ सर यो?
अघि पनि मैले भने बिउ रोपिसकेको बिउ हो होइन, बिउ उम्रेर कति फल्छ भन्ने कुरा त्यसले फुल फुल्ने गरेको हो नि त। अब आधी हुरी बतासले कति झर्छ, असिनाले कति झर्छ होइन, त्यो त फुलिसकेर फलिसकेर पनि त्यसको मूल्याङ्कन फलेकै छैन, कसलाई कति कसलाई कति हुँदै हुँदैन। तर स्थानीय सरकारको उसको भिजन के छ भने स्थानीय सरकार नगरपालिका मतलब उसलाई पालिका भनेको जनतालाई केही पर्सेन्ट हुन्छ, किसान कृषकहरूलाई हुन्छ, त्यसै सामाजिक उसलाई पनि छुटिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ वचन दिनुभएको छ। अब फुलिसकेर फलोस्, त्यसपछि चाहिँ फाइनली त्यसको के हुन्छ भन्ने कुरा हो। यो त स्टार्टिङ हो नि त, बिरुवा बिउ रोपेको मात्रै हो नि त, बिउ उम्रिनै पाएको छैन, मान्छेहरू दुनियाँ दिवाना क्या किराहरू, बिउ भइसक्यो माटोसँग मिसिनुपर्छ, किराले खान्छ, के के खाएर उम्रेर कोही त फल्ने हो त, फलेकै छैन साथीहरू। आम्मा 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 है, त्यस्तो नगर्नु साथीहरू, त्यो राम्रो होइन। त्यस्तो गर्नु भनेको तपाईँ तमाम धरानेदेखि तमाम नेपालीको त्यो एउटा बेइज्जतको कुरा हो, त्यति चाहिँ बुझ्नुपर्छ। तपाईँ कुनै पनि सङ्घ संस्था पार्टी पौवा जो पनि हुनुहुन्छ, कुनै पनि सामाजिक संस्थामा जे पनि हुनुहुन्छ होइन, त्यस्तोहरूको विरोधमा नजानुहोस्। कमी कमी छ भने राम्रो गरौँ भनेर सरसल्लाह दिनुहोस्, आउनुहोस् जुटौँ भन्न चाहन्छु म चाहिँ। त्यो राजनीतिक भाषा बोल्दिनँ यस्तो चिजमा। तर चाह्यो भने तपाईँ राजनीतिक भाषा मेरो त कति छ त, किन पोलिटिकल स्टुडेन्टै म, राजनीतिकमा डिग्री गरेको मान्छे, म त कति बोल्छु राजनीतिको।
होइन यो
तर कामलाई हामी चाहिँ पक्का काम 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 गरेर चाहिँ आएको र यो यस्तो बेसार त्यस्तो उत्पादनमा हामी राजनीति घुसाउँदैन, मलाई आउँदैन।
होइन अहिले प्रश्न पनि के उठेको छ भने कसरी सञ्चालन भइरहेछ यो भनेर, जस्तो नगरपालिकामा कति जाने हो, यताउता कति जाने हो भन्ने विषय उठेको हुनाले
कसरी सञ्चालन गरेछ भन्दा मैले भनिसकेँ त, बिउ रोपिरहेछ नगरपालिकाले, त्यसको तयारी हुन्छ त, फल होस्, त्यसै फुल लागोस्, फल होस्, त्यसपछि त छर्लङ्गै छ नि त।
अब त्यसको तयारी हुँदैछ के गर्ने भन्ने
फेरि एउटा सफ्टवेयर छ, प्यान बिल छ होइन, अडिट हुन्छ होइन, सरकारी अडिट हुन्छ, त्यहाँनिर कम्प्युटर सिस्टम हालेको छ, बिल छ, प्यान बिल चलाएको छ। त्यो एक ग्राम पनि दाहिने बायाँ हुँदैन। एक ग्राम दाहिने बायाँ भएन नि, म एज अ सञ्चालक समिति अध्यक्ष भएर नि त्यतिखेर मलाई जे सजाय दिनुहोस् है, तपाईँले प्याकेटमा निकालेर कता के गर्नु अलग कुरा हो। यस्तो खालको कुनै पनि आय व्यय त एक सुता पनि एक ग्राम तलमाथि भने मलाई भन्नुहोस्, मलाई गोली हानिदिनुहोस्, त्यो पनि भन्छु। र तपाईँ अहिले नताल्नु, तपाईँहरू कता के हुँदै होला कसो हुँदैन, त्यस्तो नतालेर नकुर्नु तपाईँहरू
प्रोसेसमा हुँदो रहेछ भन्ने बुझाउनु पर्यो होइन सर।
हो।
अब प्रोसेस हुँदैछ यो।
हामी त बिउ रोपेको छौँ भर्खरै, त्यसले कसरी फल दिने हो भन्ने कुरा त अब हेर्न बाँकी छ नि त हामी, त्यो छ। अब डिमान्ड यो चाहिँ हामीले 25 केजीको यो भित्र छ, अब कार्टुन ल्याउँदैछौँ होइन।
हजुर,
पब्लिकले भनेर चाहिँ बोरा भने बोरामा भएन भएन भने कमेन्ट हजार गर्नु छ, त्यही त म जवाफ दिन्छु। तपाईँको कमेन्ट, तपाईँको जिज्ञासालाई सल्युट गर्छु, तर टाइम लाग्छ नि त। बच्चा पनि त 9 महिना पेटमा बस्छ, त्यसपछि हुर्किन्छ, ताते गर्छ, हिँड्छ। अहिले त हामी त आमाको कोखमा छौँ नि हो साथी हो। आमाको कोखमा हुँदै संसारको त कार्टुनको 5 किलो 10 किलो कार्टुनमा प्याक गर्छौँ हामी होइन। यसलाई प्याकेजिङको अर्कै खालको ल्याउला हामीले होइन। तपाईँलाई यहाँसम्म आइपुग्नु त, यहाँसम्म आइपुग्नु 6 महिना लाग्यो हामीलाई होइन। यहाँसम्म आउनुलाई यहाँनिर साना स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि, यहाँनिर अनुमति पत्रदेखि लिएर हेर्नुहोस्, उत्पादकदेखि माया धरानी बेच्दा हेर्नुहोस्, कोशी पाण्डामा खाद्य अनुमति पत्र, खाद्य अनुमति पत्र प्रबन्धन हेर्नु, धरान उपमहानगरपालिकाको कार्यालय, स्थानीय सरकार धरान सुनसरी। यहाँसम्म आइपुग्नु त हामीले 6 महिना लाग्यो भने अब त्यसमा यथावत कुरा छ। 100-200 ग्रामको बन्नलाई होइन, हामी अब उमा छौँ नि त, आमाको कोखमा छौँ कि जन्मिन दिनु न, जन्मेपछि कसरी कुद्छ, कति स्पिड रनिङ गर्छ त्यो बच्चाले भन्ने कुरा त टाइम छ नि त साथी हो। गर्भमै त्यो नखोज्नुहोस् न, तपाईँलाई पाप लाग्छ कि। तपाईँले क्युरेट भन्छ नि एबोर्सन, त्यस्तो कुरा नगर्नुहोस् तपाईँहरू। कुनै पनि मान्छेले तपाईँ ठुलो यो राष्ट्रकै ठुलो व्यक्तित्व भए पनि त्यस्तो नगर्नु, म त्यही भन्छु। म राजनीतिक भाषा त मलाई यसरी आउँछ हेर्नुहोस्, तर म त्यो तपाईँलाई राजनीतिक भाषा घोच्न चाहन्न। तर गर्भमा बस एउटा आमाको कोखमै तपाईँले हत्या गर्ने कोसिस नगर्नुहोस्, तपाईँलाई पाप लाग्छ, त्यो भन्न चाहन्छु म चाहिँ। वास्तवमै भनेको है, आमा कोखमा छ अहिले यो माया धराने बेसार उद्योग चाहिँ आमा कोखमा छ। आमा कोखमा तपाईँले हत्या गर्नु खोजिराख्नुपर्छ। कतिपय मैले हेरिरहेको छु तपाईँको हरेक तपाईँ सामाजिक सञ्जाल, तपाईँको दुनियाँ, तपाईँको सामाजिक सञ्जाल पावर छ भने त्यसलाई मिस नगर्नुहोस्। तपाईँले त्यो मिसले तपाईँ पतन भइरहेछ, कति मैले हेरेर पनि रहेको छु, त्यो भन्न पनि चाहन्छु म आज।
त्यो मेयरको फोटो लगाएको विषयले नि अलिक चर्चा पायो क्या,
ए त्यो कस्तो कुरा, कति दामी कुरा। मेस्सीको फोटो, रोनाल्डोको फोटो, विदेशीको, इन्डियाको कता कलाकारको फोटो चाहिँ भेषमा टाँसेर हिँड्ने मिल्ने, त्यो पुण्य झलक र झिलिक दुलेर चाहिँ आहा कति राम्रो भन्दै त्यो फोटो चाहिँ मिल्ने होइन। ऊ त एम्बेस एउटा ब्रान्डको लागि कोही फोटो हेर्नु, धरान उपमहानगरपालिकाको मेयर हो नि त, माया धरानी भनेको। हामीले के काठमाडौँको कता कोही बाहिर देशको त लगाएको छैन नि त हामीले, होइन र? उहाँको भिजनमा, उहाँले दिएको मार्गदर्शनमा होइन, त्यो लगाएको त एउटा एम्बेसडर जस्तो हो नि त, ब्रान्ड गरेको हो नि त। त्यसो के आपत्ति, मैले भनिसकेँ त। जस्तै मैले मेरो हजुर सामको टी सर्ट लगाएको छु, यो फोटो चाहिँ के मतलब छ, यहाँनिर लेखेको छ मतलब मैले क्रिस्टियानो रोनाल्डोको लगायो भने चाहिँ केही नभन्ने, मेस्सीको लगायो, कुनै पनि विदेशको मान्छेको लो कसैको लगायो भने चाहिँ लो वा भन्ने होइन। तर आफ्नै देशको कोही व्यक्तित्वकोहरूको त्यस्तो लाउँदा चाहिँ के किन आपत्ति? एउटा राजनीतिक भाषा बोलिदिउँ सर, आज बोलिदिउँ।
ठिक्क बोल्नु न।
यो देशमा नि विदेशी महापुरुष भन्छु म, स्टार चाहिँ मैले छोडेको छु, विदेशी महापुरुषहरू भन्छ माओ सेतुङ भाइ एकछिन भन्नु, विदेशीको माओ सेतुङ, माओवाद, लेनिनवाद, मार्क्सवाद, त्यो चाहिँ आफ्नो देशमा उनीहरूको वाद, उनीहरूको सिद्धान्तलाई स्वीकार्ने, यो देशमा जन्मेको एउटा के गर्छु होइन, राष्ट्रको लागि म जान दिन्छु, यो राष्ट्रलाई परिवर्तन गर्छु भन्ने यो देशको नेपाल आमाको एउटा छोराको उसको बात चाहिँ नस्वीकार्ने है, त्यो मेरो फर्स्ट सवाल हो है। विदेशी बात चाहिँ स्वीकार्ने, तर आफ्नो देशमा नेपाल आफ्नो जन्माएको नेपाल आमाको छोराको एउटा बातलाई चाहिँ स्वीकार्नु तपाईँलाई के आपत छ? तपाईँले त्यो आपत छ भने तपाईँ विरोध पनि नगर्नुहोस्, आफ्नो बाटोमा तपाईँ अगाडि बढाउनुहोस् है। बाधा अब्स्टिकल नलाउनुहोस्, काँडाहरू नलाउनुहोस् बाटोमा, त्यो काँडाले तपाईँलाई घोचिरहेको हुन्छ। त्यो पनि भन्न चाहन्छु सर आज म यो विषयमा यो राजनीतिमा घुसाउनु हो नि, तर म घुसाइदिएको आज, किनभने तपाईँले फोटो कुरा गर्नुभयो नि त, किन फोटो लगायो भन्ने कुरा। तपाईँ त्यति राम्रो काम छ, आउनुहोस्, तपाईँको लगाइदिन्छौँ हामी, तपाईँको लगाउँ, अर्को उत्पादनमा लगाउँ न, अब लु अर्को मसलाको निकालौँ, आफ्नो उत्पादन गरौँ, तपाईँको मसलाको प्याकेट तपाईँको फोटो लाउँ, तपाईँ नेतृत्व गर्नु, लिड गर्नुहोस् त त्यो अभियानलाई र त्यो कामलाई लिड गर्नुहोस् त, तपाईँको लगाइदिउँ हामी होइन। मसलाको एउटा बनाउनु, अब साबुन बन्दैछ अरे, साबुन कुनै एउटा अझै साबुन फ्याक्ट्री खोलौँ, तपाईँको फोटो लाउँ। जसले त्यसो भन्नुहुन्छ किन उसकै फोटो भनेर भन्नुभएको छ नि, तपाईँ पनि राम्रो काम गर्नुहोस् भने तपाईँको फोटो लगाउन, सबै जनताले त गर्नु पर्ला नि। 20 जनामा 18 जनाले चाहिँ उसलाई राम्रो भनेछ भने उसलाई त स्वीकार गरेर जाने होला नि त। 2 जनाले किन ल्यायो के हो भन्ने कुरा त त्यो तपाईँ के अरे बहुमतको आधारमा त बहुमतको आधारमा तपाईँले त स्वीकार गर्ने होला नि तपाईँहरूले होइन। फोटोको बारेमा त्यो चाहिँ मतलब छैन, समृद्ध कसरी हुने भन्ने कुरा हो कि यहाँनिर चाहिँ, त्यो भन्न चाहन्छु।
साबुन फ्याक्ट्री त सञ्चालनमा आउँदैछ होला यो कुनै चाँडै
अब मेसिन लागिसक्यो, माया धराने अब साबुन पनि सुरु हुन्छ, मेसिन इन्स्टलेसन भइसक्यो, त्यसको उहरू चल्दैछ, प्रोसेसमा गइसक्यो, त्यसलाई पनि अगाडि बढाउँ सबै मिलेर।
लागि एउटा सन्देश पनि हो होइन।
मैले भनिसकेँ त, जे जस्तो भए पनि आधिकारिकता पाएको एउटा लोकतन्त्र गणतन्त्र नेपालको पहिलो उद्योग हो। तपाईँहरू यसलाई चाहिँ गर्वमा तुहाउने काम कोसिस नगर्नुहोस् न। यसलाई कसरी कमी बेसी छ भने आएर सल्लाह सुझाव दिनुहोस् होइन, तपाईँको आइडिया छ भने अझै दिनुहोस्, अझ राम्रो बनाएर लैजाउँ, कसरी गर्दा हुन्छ। तपाईँमा त्यस्ता कला छ भने, कला गला छ भने आएर प्रयोग गरौँ न हामी, त्यो भन्न चाहन्छु कि म चाहिँ। कमी बेसी केही रहेन, काम गर्ने कमी बेसी हुँदैन, प्रत्येक मान्छे कमी बेसी हुन्छ, त्यसलाई उसको कमी मात्रै हेऱ्यो भने त कसरी हुन्छ? मैले भन्छु कमी र नराम्रो नेगेटिभ भने त अहिले मेरो पेटमा गु छ होइन, त्यो गुलाई चाहिँ के अहिले गु यान्त्रालाई काटेर फाल्नु? नराम्रै नेगेटिभ सोच्नुहुन्छ भने तपाईँको शरीर मेरो शरीरमा गु छ होइन, गु त नराम्रो नि, तर त्यस्तो गर्नु हुँदैन साथीहरू। राम्रो काम नराम्रै कमी छ भने त्यसलाई चाहिँ कसरी गर्ने सल्लाह सुझाव दिन्छ त, आएर सपोर्ट गर्नु पऱ्यो नि त, सहयोग गर्नु पऱ्यो, विरोधमा नलाग्नुहोस् तपाईँहरू। म त्यही भन्छु साथीहरू, यो माया धराने बेसारमा धरानीको थोडी हो, सञ्चालन गर्ने त्यो माथि कृषकको मात्रै थोडी हो, मेयरहरूको सामानको थोडी हो, उपमेयर र वडाध्यक्ष र के भन्छ यो कार्यपालिकाको सदस्यदेखि लिएर वडा सदस्यले आएर त्यहाँ उद्घाटन गरेको हो नि त, उहाँहरूकोमा थोरै हो। यो त आम धराने जनता नेपाली जनताकोसँग जोडेको चिज हो, यो त इज्जतसँग नेपाली जनतासँग जोडेको इज्जत हो, त्यो तपाईँले बुझ्नु पर्यो हो। यति बुझ्दिनु तपाईँले, यो त सेन्टिमेन्टल कुरा गर्नु हुँदैन के। नेपालीको म उसँग जोडेको इज्जतसँग जोडेको चिज भन्ने हो त साथी हो, यति जेन्युन हो।
यो अहिले खाता चाहिँ कसरी सञ्चालन भइरहेछ सर?
खाता चाहिँ
यो कसको नाममा कसरी सञ्चालन भइरहेछ सर?
माया धराने बेसार उद्योगको खाता चाहिँ हाम्रो हिमालय ब्याङ्कमा छ, त्यहाँनिर सञ्चालन भइरहेछ। आयो भने जो पनि किसानलाई दिने हो, कोही पनि हो, हामी चेक मार्फत, ओन क्यास हुँदैन, पुरै चेक मार्फत। यहाँ चाहिँ पे चाहिँ अन क्यास र क्युआर आएको छौँ, त्यसबाट पे हुन्छ। र जति पनि आएको पैसा जो त्यहाँ हिमालय ब्याङ्कमा हुन्छ, हिमालय ब्याङ्कको हामीले चेक काटेर हामी चाहिँ फेरि 1 किलो बेसारै किसान लिएर आएको छौँ, 1 किलो बेसार उसलाई चेक काटेर दिन्छौँ उहाँलाई।
भनेपछि यो फ्याक्ट्रीकै नाममा रहेछ त्यो खाता चाहिँ होइन सर?
किन यार त्यस्तो
अहिले रोजगारी चाहिँ कतिजनाले पाएका छन् सर समग्र?
माथि एकजना ओभरअल हेर्ने एकजना झगेन्द्र राई भन्ने माथि निस्के हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ पुरै ओभरअल होइन, पुरै अब त्यहाँनिर 3-4 जना त्यहाँका स्थानीय मान्छेहरू इम्प्लोइ गर्ने हामीले गरेको छौँ। त्यहाँनिर फेरि सञ्चालक समिति साथी कति डाउट होला, सञ्चालक समितिमा चाहिँ फेरि साथी हो सचिवदेखि लिएर जति पनि छ उपाध्यक्षहरूदेखि सब माथि नै स्थानीयहरू हुनुहुन्छ, धरान बिचको हुनुहुन्छ। 100%मा 99.5 चाहिँ उहाँकै उहाँहरू हुनुहुन्छ। र हामी बजारे तलको चाहिँ के छौँ भने यहाँनिर बजार व्यवस्थापनको लागि अलिकति भएर मात्रै हामी चाहिँ इन्भल्भ भएको हो। तर भोलिको दिनमा तपाईँ त्यस्तो हुन्छ, तपाईँहरू पनि यो माया धराने बेसार उद्योगलाई तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ। यो कोही कसैको यो पेवा पनि होइन है, नगरपालिकाको संरचनामा भएको हो, कसै कसै पेवा हो। हामीले बिउ रोपिदिएको छौँ, त्यो बिउ के हुन्छ जिम्मा दियो स्थानीय सरकारले, हामीलाई काम गर्नुपर्छ, हामीले काम गरेर तपाईँले भने हामीले त काम दिएको नि त, काम गरेर दिएको नि त, हामीले कमा भनेर होइन, काम गरेर हामीले गरिरहेका छौँ होइन। त्यो भएर स्थानीय माथि नै सञ्चालक समितिको मान्छे साथीहरू माथि नै हुनुहुन्छ, उहाँहरू सबै हो कृषक, अगुवा कृषकहरू हुनुहुन्छ साथीहरू। त्यो पजलमा परिरहेको छ कतिजना के, त्यस्तो नपर्नु साथीहरूलाई म एकदमै हृदयदेखि नै म रिक्वेस्ट गर्छु। र तपाईँलाई जो पनि मिडिया सम्प्रेषण गर्नु छ, युट्युबमा गर्नु छ, फेसबुकमा गर्नु छ, इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया के के हुन्छ त्यो तपाईँ आधिकारिक सङ्घ संस्थालाई सोधेर मात्रै तपाईँहरूले चाहिँ न्युजहरू बनाउनु साथीहरू। त्यो त्यस्तो म चल्दैन, कतिपय कुराहरू अरूबाट सुनेकोले चल्दैन, त्यसरी राम्रो होइन। आउनुहोस्, उद्योग जानुहोस्, त्यहाँको पब्लिक सोध्नुहोस्, त्यति बेला हामीलाई पनि सोध्नुहोस् होइन, त्यहाँ गएर सोध्नु होइन, त्यहाँको जनतालाई त्यो एउटा रिमोट एरियामा गाउँलेलाई कति चाहिँ सुविधा भएको छ त्यहाँ गएर सोध्नुहोस् न, उहाँको मनोभावना बुझ्नुहोस् न। धरान बजारमा, काठमाडौँ, विराटनगर, इटहरी बजारमा बसेर तपाईँ लेखेर हुन्छ? हुँदैन साथीहरू। मिडियामाथि हमला गरेको होइन मैले, सबै मिडियामाथि हमला गरेको पनि होइन, तर कोही कोही साथीहरूले त्यस्तो मिडियामा गर्नुभएको छ, त्यस्तो नगर्नु। एकदम हार्दिकताका साथ अनुरोध गर्छु म तपाईँलाई, नेपाली जनताको उसँग जोडेको चिज हो क्या यो चाहिँ, तपाईँले त्यस्तो नगर्नु प्लिज, मेरो एकदमै रिक्वेस्ट तपाईँहरूलाई।
जस्तो उद्योग सञ्चालनको विषय पनि
माया धराने बेसार उद्योगको चाहिँ भवनहरू सब बनिसकेपछि 9 महिनापछि चाहिँ त्यसलाई सञ्चालन ल्याउनुपर्छ भने स्थानीय सरकारले चाहिँ हामीलाई, अब स्थानीय सरकारले मात्रै त्यो चलाएर हुँदैन, नगरपालिका सरकारी कर्मचारीले चलाएर चल्दैन, त्यहाँ त कुनै पनि उपभोक्ता समिति, सञ्चालक समिति त हुनुपर्छ। त्यही कारण नगरपालिकाले चाहिँ मिटिङ राख्यो धरान बिचमा, वडा कार्यालयमा राख्यो, पब्लिक त्यहाँ किसान राख्यो, मिटिङ राख्यो, नगरपालिका मिटिङ बस्यो। त्यसपछि त्यहाँको किसानहरू समेटेर यहाँ 2-4 जना मिलाएर चाहिँ एउटा समिति गठन भयो, माया धराने उद्योगको चाहिँ सञ्चालक समिति गठन भयो। गठन भइसकेपछि सञ्चालक समिति के काम गर्छ, यसलाई चाहिँ कसरी दर्ता प्रोसेस लाने भन्ने प्रोसेसमा भयो। हामीले इटहरी घरेलु उद्योगमा गयौँ, त्यहाँनिर बुझ्दाखेरि 5 लाखभन्दा मुनिको सानो घरेलु चाहिँ मतलब के भन्छ कृषि चाहिँ नगरपालिकाले पनि 5 लाखसम्म चाहिँ दर्ता गरेर चलाउन सक्छ भनेर चाहिँ हामीलाई भन्यो र पत्र पनि पठायो नगरपालिकाले। त्यसपछि हामीले नगरपालिकामा 5 लाख बराबरको चाहिँ हामीले चाहिँ कृषि को चाहिँ उपभोक्ता समिति गठन गरेर चाहिँ हामीले यसलाई चाहिँ दर्ता प्रोसेस गर्यो। नगरपालिका दर्ता दियो, आन्तरिकले हामीलाई 5 दियो, आन्तरिक सर्टिफिकेट लग्यो। त्यसपछि हामीले के भन्छ खाद्य विभागमा लग्यो, खाद्य विभागमा फुड टेस्ट बेसारको टेस्ट उ गर्नु पऱ्यो होइन, ल्याब टेस्ट गरायो, दुईपल्ट पास भयो। त्यसपछि खाद्यको हामीलाई के दियो, अनुमति पत्र दियो। त्यसपछि यो सुरु भएको नि त हौ। त्यो त कसरी त भनिसक्यो त, उहाँले भनिसक्यो त मैले हामीलाई प्रदेशमा केन्द्र काठमाडौँमा कुरा हामीले त जो जो स्थानीय सरकारदेखि लिएर जो जो स्थानीय सरकारको अफिसरहरूले, सरकारको त्यो ब्रान्चहरूले के के गर भन्दैको त्यतै हामीले डकुमेन्टहरू दिँदै गएको नि त।
दर्तामा समस्या छैन होइन? अब
त्यो अन्तिम उसमा आएर चाहिँ खाद्य विभागले हामीलाई अनुपत्र पाइन्छ, हामीले त कस्तो पनि गरेर चाहिँ हामीले त उद्घाटन गरेको। अब यहाँनिर तपाईँ हामीलाई दुनियाँ दिवाना भन्नु छ भने त्यो त अलग कुरा होइन।
हामीलाई जो जो अथोरिटी थियो अथोरिटी दिनु पऱ्यो, त्यही भएर तपाईँले दिनुभयो होला। त्यो दिने थियो भने किन दिनुभयो फेरि, त्यो कुरा नगरौँ। जो तपाईँले हामीलाई काम दिनुभयो त्यो काम गऱ्यौँ, जो जो हामीलाई अथराइज थियो अथोरिटी थियो त्यो अथोरिटी अनुसार हामी काम गरेर हामी अहिले अगाडि बढिरहेका छौँ, त्यति हो।
जस्तो यो धरानका पसल पसलमा चाहिँ कसरी व्यवस्थापन भइरहेछ सर यो अहिले जस्तो?
हो यो चाहिँ धरान माया धरान बेसार उद्योगको चाहिँ धरान बेसार उत्पादन भएर आउटलेट दुईवटा छ, एउटा भन्ज्याङमा छ, एउटा चाहिँ धरान 19कोमा छ। यो चाहिँ गोदाम हो, यहाँबाट जसले पनि लान्छ, यहाँबाट दुईपल्ट एक एक तारिक पनि लिएर जान्छ। र हामी अब अहिले हामी डिलर कसलाई दिने भनेर गरेको छौँ होइन, पार्सलहरूमा किन्ने लगेर नि देश विदेश पठाइरहेछ, दोकानहरू पनि लगिरहेछ होइन, यहीँबाट लगिरहेछ। अब बिस्तारै बिस्तारै हामी चाहिँ एउटा गोदाम मात्रै, एउटा चाहिँ फेरि हामी यहीँ डिलर सुपर डिलर पनि दिन्छौँ हामी बिस्तारै। त्यसको लागि हामी प्लानिङ गर्दैछौँ होइन, कार्यविधि बन्दैछ। अनि त्यसै गोदाम गोदाममा पनि जान्छ, यहीँबाट फेरि रिटेलरहरू लान्छ। फेरि मैले भने स्टार्टिङ फेज छ नि त, नानी जन्मिनलाई कति टाइम लाग्छ हुर्किनु गर्नुलाई, यो त हुर्केकै छैन नि त हामी। तपाईँ एकैचोटि त्यो ठुलो भास्ट रूपमा सबै पूर्ण रूपमा बन्दोबस्ती नखोज्नु न हजुरहरूले, टाइम चाहिँ लाग्छ नि त। एउटा डिलरहरूलाई सुपर डिलर लान्छ, मार्टहरूमा सपिङ कम्प्लेक्समा लगेर बेच्ला होइन। त्यो अब हाम्रो चाहिँ कार्यविधि बन्दैछ सर, त्यति चाहिँ हो। डिफेन्सको म ग्याजेट अफिसर, म स्पोर्ट्सको चाहिँ म नेसनल र इन्टरनेसनल प्लेयर, म मार्सल आर्ट कोच पनि। अहिले मैले धरान 11मा 80-90 जना स्टुडेन्टलाई म ट्रेनिङ गराएको छु। विशुद्ध भन्दाखेरि म अहिले श्रमदाता होइन, सामाजिक अभियन्ता र यो अहिले माया धराने बेसार उद्योगको चाहिँ म सञ्चालक समितिको अध्यक्ष पनि हो। म प्रसाद राई र मेरो स्थायी बसोबास, मेरो स्थायी ठेगाना चाहिँ भोजपुर आमचोक गाउँपालिका वडा नम्बर 8 हैखराङ हो। तर म अहिले विजयपुर धरान 14को विजयपुरमा बस्छु सर म।